जे होस् बाँचिरहेको छु है।
गाडी साडी किन्नु भएको छ तपाईँले? गाडी आफ्नो पैसाले किन्नुभयो?
हजुर, त्यही हो, गाडी किन्ने पैसा आयो।
आफ्नो पैसाले किनिदिनु भयो हो है? कति वर्ष जम्मा गर्नुभयो?
मैले त त्यही 4 वर्ष त्यही जम्मा गरेको नि त।
4 वर्ष जम्मा गरेर गाडी किनिदिनु भयो है?
अँ, जे होस् म सेभिङ्स चाहिँ धेरै गर्छु कि, म खर्च छ तर म सेभ चाहिँ धेरै गर्छु कि।
सही हो यार। खर्च छैन तपाईँको?
मेरो मतलब पहिला फर्स्ट फर्स्टमा बाबाले त्यो माइन्डमै राखिदिएको हो कि पैसा कमाउन सजिलो, तर पैसा कमाउन गाह्रो गाह्रो हुँदैन, तर पैसा उडाउनु चाहिँ एकदम सजिलो हुन्छ भन्छन् कि बाबाले।
सेभिङ गर्नुपर्छ भनेर।
सो खर्च गर्नु हुँदैन भनेर चाहिँ धेरै माइन्डमा राख्ने।
तपाईँको मेनली एक्सपेन्सेस केमा छ? डेली एक्सपेन्स
मेरो मेनली एक्सपेन्सेस चाहिँ स्किन केयरमा हो, स्किन केयर, मेकअप अनि त्यसपछि लुगाहरू।
त्यति हो? ड्रेसिङ, बाहिर साहिर गएर दार्चुला पार्टी आऊ टाइप्स नेभर?
त्यस्तो त्यो इभेन्टहरूमा बोलाउँछ त फ्रीमा,
त्यही हो। तर कहिले आफै
कहिलेकाहीँ पिआर प्याकेज आउँछ रक्सीको।
त्यो रक्सी बोकेर त रेस्टुरेन्ट त जानुहुन्न होला नि त नि।
जान्छ।
गिलास ल्याउँदै भाइ मैले ल्याएको छु घरबाट भनेर दुई प्याक पनि खाऊ यार भनेर टाइपको क्या। अब गजब, मतलब के हुन्छ तपाईँको खर्चै हुँदैन। घुम्नु कति घुम्नु जानु, कति कति घुम्नु जानुहुन्छ? आउट अफ कन्ट्री जानुभएको छ?
गएको छैन म, त्यही म सेभिङ गरेर छु धेरै नै।
त्यसको लागि पनि
त्यसको लागि चाहिँ एकदमै नै सेभिङ गरेर चाहिँ म धेरै घुम्दिनँ। मलाई चाहिँ हुन्छ नि अपग्रेड गर्न मन छ यो गाडी पनि होइन, पछि गएर अब अपग्रेड गर्न मन लाग्छ। त्यही भएर चाहिँ म सेभिङ्स चाहिँ हुन्छ नि एकदम माइन्डमा चाहिँ छ कि बाबाले पनि एकदम हेल्प गरिसिन्छ मलाई चाहिँ, यस्तो यस्तो कहिले माग्छिन्छ मलाई, दे मलाई भनेर कहिले माग्छ, तर सिकाइसिन्छ।
घरमा खर्चहरू गर्नुहुन्छ गर्नुहुन्न तपाईँले ड्याड ममहरूको लागि?
घरमा अब गिफ्ट दियो भने पनि किन ल्याएको पर्दैन
त्यो त Nepali way of saying thank you हो क्या खासमा, थाहा छ तपाईँलाई?
गरिदिने। अँ अँ
कतै कसै घरमा हामीले कोसिसलाई किन ल्याउनु पर्थ्यो र भनेर त्यो भने चाहिँ thank you भने हो क्या।
मेरो मामुको यस्तो नराम्रो बानी छ नि होइन, गिफ्ट ल्यायो भने जहिले साट्छिन्छ कि, कस्तो राम्रो छ भन्ने होइन फर्स्टमा, खै बिल ल्या त भन्ने, अनि भोलिपल्ट खै तपाईँको लुगा अर्को कलरमा लिएँ, अलिकति काली देखाएँ मैले।
ला त्यो चाहिँ नराम्रै हो यार।
अहिलेसम्म किनिदिएको लुगा सबै एक्सचेन्ज गर्नुभएको छ कि मामुले गएर
किन मम्मीलाई लिएर किन जानुहुन्न त तपाईँ गिफ्ट किनिदिनु?
लिएर गएको दिन पनि भोलिपल्ट अर्को एक्सचेन्ज गर्ने कि।
यो त तपाईँले बिल्ला हाने यार त्यसमा त मम्मीले। यो त घरबाटै ट्रोलिङ भयो यार तपाईँको यार। लिएर गएर किनिदिएको नि फेरि साटिदिने।
अस्ति मदर्स अँ भने
ओ हो, यो किन यो खासमा मैले यो मलाई नै अचम्म लाग्यो यार। यो चाहिँ अलिकति किन सम्बन्ध के छ, ठिकै छ नि मम्मीसँग? यस्तो त हुनु नपर्ने हो है म कसम है।
मामुलाई पछि गएर घरमा गएर लाएपछि एक दुईचोटि लाउने, यसले किनिदिएको त राम्रो पनि टाइपको के होइन, घर त्यो हुने के, कस्तो काली देखायो मामुको एक्सक्युज चाहिँ जहिले त्यही, कस्तो काली देखायो हेर्न, काली देखेँ म त, मलाई त मन परेन, त्योभन्दा अब यत्तिकै राख्नुभन्दा त एक्सचेन्ज गरेकै त राम्रो हो नानी भनेर बाबाले ल्याइदिएको लुगा, त्यही भएर बाबाले लुगै किनिदिन मन लाग्दैन मामुलाई, एक्सचेन्ज गरिदिइहाल्ने कि त्यो बानी चाहिँ मामुको।
ए बाबाले किन्ने पनि एक्सचेन्जै हो।
अँ अँ
ए त्यसो तपाईँको त गल्ती होइन रहेछ त्यसो त। मेबी यो ऊ नै होला, त्यसो उहाँको बानी ओसिडी होला क्या उहाँलाई।
खै थाहा छैन मलाई।
हो ओसिडीहरू पनि हुन्छ नि यस्तोहरू हुन्छ नि थाहा छ। कोही कोही मैले एउटा देखाएको थिएँ क्या, 7चोटि गाडी घुमेर छिर्ने क्या ऊ। हो क्या, 7चोटि गाडी घुम्ने अनि छिर्ने क्या, ओसिडी नै क्या बिचरा होला क्या, हुँदो रहेछ क्या त्यस्तो ओसिडीहरू पनि हुँदो रहेछ। तर होइन तपाईँको मम्मीलाई चाहिँ
अँ अस्ति मैले मदर्स डेको दिन एकदम मन परेर यो चाहिँ मामु एकदम ब्युटिफुल नै देखिन्छ, आहा कस्तो राम्रो ल्याइछ भनेको बुहारी, कति राम्रो, ओ my God मेरो छोरीले मलाई कति फेसबुकमा पनि राखेको फेरि Mother's Day gift thank you छोरू भनेर के, भोलिपल्ट पिङ्क कलरमा ल्याइदिएको पर्पल कलर छ कि।
फेरि गएर साटिहाल्नुभयो। रातभरि निन्द्रा नलाग्ने होला क्या आन्टीलाई बिचरा, साडी साइडमा राखेर।
फेरि स्टोरी किन राख्नु कि फेरि thank you छोरू भनेर फेरि
I think maybe तपाईँको मन राखिदिनु पनि हुनसक्छ छोरीले ल्याइदिएको
टु मच त्यो चाहिँ मलाई प्लिज अबदेखि त अनि नानी बरु मलाई पैसै दिए भन्छ नि त्यसपछि त अरू अब अरू अँ
है। त्यो बेटर हो नि खासमा, थाहा छ मलाई त बिहातिर मान्छेले यत्रो त घ्याम्पो स्याम्पो दिन्छ नि, मलाई त झ्याउ लाग्छ यार।
अँ
बरु पैसा दियो भने त त्यो कपाल हनीमुन सनीमुन जानु भयो नि त होइन कि होइन त?
त्यही त हो, त्यो चाहिँ हो है मेरो बिहे हुने बेला।
मलाई थाहा छ तपाईँले याद गर्नुभएको छ पहिला पहिला, अहिले पनि हुन्छ होला त्यो भोजको कार्डमा कृपया जिन्सी सामानको कष्ट नगरिदिनु होला भनेर ल्याएको हुन्छ नि।
अँ भन्छ नि भन्छ,
मैले त्यो भनेको त ल हेर्न कति ठुलो मान्छे गिफ्ट पनि नचाहिने भनेर, त्यो भनेकोमा त पैसा दिए झाटाहरू।
त्यही भएर
मैले अहिले यसो डिकोड गरेँ क्या त्यो, त्यसको मतलब त्यो भनेर पैसा दिएँ भने जस्तो हो नि होइन कि?
त्यही त भने पैसा दिएको बेटर हो जस्तो लाग्छ मलाई चाहिँ, धेरै बेटर हो।
धेरै बेटर हो क्या पैसा दिएको खास। त्यो माको चाहिँ भोजै लोन खुवाएर हुन्छ यार होइन, त्यो भोज पनि त अनि पैसा दिनु पऱ्यो नि त होइन कि के हो?
त्यही त, त्यो त मलाई बेस्ट लाग्छ।
हो तपाईँ।